अब हामी प्रभुको जीवित वचनलाई सुन्न गइरहेका छौँ। हामी सबैजना तयारीको साथ बसेका छौँ होला। हामी बाहिरभित्र गर्ने छैनौँ, प्रभुको वचनलाई सुन्नेछौँ। 2025 को अन्तिम आइतबार छौँ। प्रभुले हाम्रो लागि के वचन राखिदिनु भएको छ र 2026 सालको लागि के आशिष राखिदिनु भएको छ हामी सुन्न गइरहेको छौँ। र हाम्रो माझमा डेनभर कोलोराडोबाट पास्टर जेम्स हुनुहुन्छ। उहाँलाई हामी ठुलो ताली बजाइकन आजको हामी आराधना सङ्गतिमा वचनको सेवकाई उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, प्रभुमा अति नै आदरणीय स्थानीय मण्डलीका पास्टर बाबु रेभरेन्ड अब्राहम सेन्चुरी, पास्टर नियामा अनि साथै मण्डलीका सिनियर पास्टर, पास्टर सामुएल अनि सम्पूर्ण मैले मान्नुपर्ने मण्डलीका अगुवाजनहरूमा तपाईँहरू सबैजनालाई र मण्डली सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु। र विशेष गरी परमप्रभुलाई महिमा भएको होस्, आजको यो वचनको सेवकाईको मौका प्रभुले हाम्रो बिचमा दिनुभयो। ल, हाम्रो नानीहरू सन्डे स्कुल जानुभएको। ओके, म अस्तिदेखि नै यहाँ तपाईँहरूको माझमा छु। तपाईँहरूलाई थाहा छ हामीले बडो आनन्दित प्रकारले क्रिसमस मनाउन पाएका छौँ। प्रभुलाई महिमा होस्। ट्रु वर्सिप चर्चसँग मिलेर परमप्रभुको एउटा जन्मोत्सवलाई मनाउने मौका परमेश्वरले मलाई पनि दिनुभयो, मेरो परिवारलाई पनि दिनुभयो। हामी परिवारै यहाँ आएका छौँ। मेरो श्रीमती त्यहाँ हुनुहुन्छ, दुईजना छोरी अनि एउटा छोरा। हामी यो पालिको क्रिसमस आज एक्रोन ओहायोमा मनाउने मौका प्रभुले दिनुभयो। अनि तपाईँहरूको एउटा के भन्छ स्वागत सत्कारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिवारसँग तपाईँहरूले गर्नुभएको तपाईँहरूको सत्कार, तपाईँहरूको स्वागतको लागि प्रभुलाई एकदमै महिमा भएको होस्। हालेलुया। र म धेरै नबोलिकन म वचनको सेवकाईमा अगाडि बढ्न चाहन्छु। मलाई थाहा छ वचनको सेवकाईमा हामी अलिकति गम्भीर हुन्छौँ। परमेश्वरको वचनलाई हामी निहाल्छौँ, परमेश्वरको वचनलाई हामी केलाउँछौँ, परमेश्वरको वचनको प्रकाशको कुरोलाई हामी सुन्छौँ र त्यही घडी जे रेभुलेसन परमेश्वरले हाम्रो बिचमा दिनुहुन्छ अनि ती कुरोहरूलाई लिएर हामी फर्किन्छौँ। हालेलुया। जस्तै पास्टर सामुएलले मलाई तपाईँ आउँदै गर्नुहुँदाखेरि हाम्रो सन्डेको मेसेजलाई तयार गरेर आउनुहोस् भन्ने खबर उहाँले मलाई गर्दै गर्नुहुँदाखेरि मैले प्रार्थनासहित तयार गर्दै तपाईँहरूको माझमा आएको छु। र आज म परमेश्वरले 2000 वर्ष के भन्छ सकिन लाग्दा अनि 2025 वर्ष, सरी 2025 2025 सकिन लाग्दाखेरि र 2026 लाग्दै गर्दाखेरि परमेश्वरले तपाईँ अनि हाम्रो जीवनबाट के चाहनुहुन्छ, परमप्रभुले तपाईँ अनि हाम्रो बिचबाट के अपेक्षा गर्नुहुन्छ, के के कुराहरूमा हामी धन्यवादी हुन सक्छौँ, के के कुराहरूबाट भएर हामी गयौँ, कस्तो कस्तो परिस्थितिहरूमा हामी भएर गयौँ भन्ने कुराहरू म तपाईँहरूको माझमा राख्नेछु, म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। र मैले विशेष गरी आजको एकदमै एनोइन्टेड र पावरफुल आराधनाको लागि हामी सबैजना आराधनाभित्र मग्न भइराखेका थियौँ अनि त्यो आराधनाको सर्भिस चाहिँ अझै मजाले बढ्दै जाओस् भन्ने हाम्रो इच्छा हुँदाहुँदै पनि समयको बावजुद हामीले गर्न सकेनौँ। पवित्र आत्माको मण्डलाव, पवित्र आत्माको उपस्थिति मैले फिल गरिरहेको थिएँ प्रियहरू हाम्रो बिचमा। हालेलुया, हालेलुया। र प्रभुलाई महिमा भएको होस्। र आज मैले मेरो वचनको शीर्षकलाई मैले यसरी तयार गरेर लिएको छु, Forgive the past and forward the future भनेर अङ्ग्रेजीमा भन्छ, अथवा बितेका कुरालाई क्षमा गरौँ र भविष्यमा आउने कुरालाई अगाडि बढाउँ। Hallelujah. Forgive the past and forward the future, अथवा यस्तो पनि भनिन्छ अङ्ग्रेजीबाट, फ्रम what was, जे थियो बाट फ्रम what will be, अथवा के हुनेछ भन्ने कुरा हामी हेर्नेछौँ अलिकति। प्रियहरू, म अलिकति 2025 साललाई स्मरण गर्न चाहन्छु है। हामी 2025 साललाई हामी एकछिन स्मरण गरौँ। तपाईँले तपाईँको 2025 साल कसरी बिताउनु भयो, तपाईँको 2025 साल कसरी तपाईँले बिताउँदै हुनुहुन्छ। अब केही दिनको बादमा हामी 2026 सालमा प्रवेश गर्दैछौँ। हालेलुया।
परमप्रभुको विश्वासयोग्यतालाई 2025 सालमा जब हामी स्मरण गर्छौँ भने, हामी सम्झन्छौँ भने प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा धेरै कुराहरू गर्नुभयो 2025 सालमा। हालेलुया। प्रियहरू, हामी विभिन्न सङ्घर्षहरूबाट भएर गयौँ, हामी विभिन्न परिस्थितिहरूबाट भएर गयौँ, हामी विभिन्न दुःखहरूबाट भएर गयौँ, हामी विभिन्न एउटा के भन्छ वियोगको वेदनाहरूबाट भएर गयौँ हामी है। हामी के भन्छ एक प्रकारको त्यो के भन्छ एउटा त्यो सङ्घर्ष, एउटा त्यो के भन्छ एउटा कष्टको कुराहरूबाट भएर गयौँ हामी 2025 सालमा। तर त्यति मात्रै होइन प्रियहरू, हामी सुखबाट भएर पनि 2025 सालमा गएका छौँ, हामी हाँसोहरूबाट भएर पनि 2025 सालमा हामी गएका छौँ, हामी आनन्दित हुँदै पनि 2025 सालमा हामी गएका छौँ। यी सबै कुरोहरूलाई हामीले मिक्स गर्नु हो भने, हामी यी सबै कुराहरूको मिश्रण गर्नु हो भने नि प्रियहरू, एउटा चुनौती तपाईँ अनि मैले अथवा एउटा रिजल्ट है तपाईँ अनि मैले पाउन सक्छौँ। हालेलुया। When we compare 2025, our past, and when we compare 2026, our future, we will get a result. हामीले एउटा निष्कर्षलाई हामीले पाउँछौँ। हालेलुया। परमेश्वरले 2025मा गर्नुभएको विश्वासयोग्यतालाई सम्झिँदै है, परमेश्वरले 2025 सालमा गर्नुभएको एउटा के भन्छ आशिषलाई हामीले सम्झँदै 2026 सालमा हामी कसरी प्रवेश गर्न लाग्दैछौँ। हालेलुया, हालेलुया। एउटा वर्ष प्रियहरू तपाईँ अनि मेरो पछाडि छ, एउटा वर्ष तपाईँ अनि मेरो अगाडि छ। One year is behind us and another lies before us. एउटा वर्ष हाम्रो पछाडि छ, अब एउटा वर्ष हाम्रो अगाडि छ। हामी त्यो दुई वर्षको बिचमा छौँ। हालेलुया। म कल्पना गर्छु प्रियहरू है, 1984देखिको अहिलेसम्म मैले मेरो वर्षहरू गन्दै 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 आउँदाखेरि 41 इयर्स, 41 वर्षसम्म परमेश्वरले मलाई दिनुभएको छ। मलाई थाहा छैन अब उता अझै कति वर्ष परमेश्वरले मेरो लागि राखिदिनु भएको छ। तर 41 इयर्स प्रियहरू कम्ती होइन, 41 वर्ष मेरो लागि कम्ती होइन। परमेश्वर कति जेनरियस हुनुहुन्छ है, परमेश्वर कति एउटा दयालु हुनुहुन्छ है। हामी भन्छौँ हामी कुनै कुराहरूको लागि म पर्खन सक्दिनँ, कुनै कुराहरूको लागि म रोक्न सक्दिनँ, यति वर्ष त मेरो लागि एकदमै लामो समय हो, यति महिना त मेरो लागि भयङ्कर लामो समय हो, म रोक्न सक्दिनँ। तर परमेश्वरले मलाई के भन्छ 1984मा यो धरतीमा परमेश्वरले मलाई पाइला टेक्नु दिएदेखि परमेश्वर शान्त हुँदै 41 वर्ष बिताइराख्नु भएको छ। उहाँले हतार गर्नुभएको छैन। हालेलुया। उहाँले हतार गर्नुभएको छैन। अझै पनि परमेश्वरले कति वर्ष मेरो लागि अगाडि राखिदिनु पर्ने हो, परमेश्वर त्यसमा अझै पनि हतार गर्न सक्नुहुन्न। के हुँदैछ? ओके, अलराइट, हामी यता फोकस गर्नेछौँ है। मैले अघि नै भन्दै थिएँ 2025 वर्ष हाम्रो पछाडि छ, 2026 वर्ष हाम्रो अगाडि आउँदैछ। अनि म यसरी भन्न चाहन्छु, 2025 वर्ष हाम्रो लागि अब एउटा सम्झना बन्दैछ प्रियहरू। 2025 वर्ष चाहिँ हाम्रो लागि एउटा सम्झना हुँदैछ। तपाईँको लागि 2025 वर्ष एउटा इतिहास बन्दैछ प्रियहरू। 2025 को दिन चाहिँ हामी अब भोलि के भन्छ अब केही समय पछाडि अथवा केही दिन पछाडि हाम्रो लागि इतिहास बन्दैछ। अङ्ग्रेजीमा यसरी भन्छ, 2025 now is a memory. 2025 साल चाहिँ एउटा सम्झना हो भने 2026 is a mystery भनेर भन्छ। 2026 साल चाहिँ हाम्रो लागि एउटा रहस्यको वर्ष परमेश्वरले राखिदिनु भएको छ। हालेलुया। अनि त्यो रहस्यको वर्षमा चाहिँ नि प्रियहरू, तपाईँ अनि मेरो जिम्मेवारी चाहिँ अब उहाँको रहस्यका कुराहरूलाई खोजी गर्ने वर्ष हो। हालेलुया। उहाँको रहस्यका कुराहरूलाई हामीले के भन्छ एउटा पक्रिने है, खोजी गर्ने। 2026 चाहिँ परमेश्वरले मेरो लागि रहस्य के राखिदिनु भएको छ प्रभु, त्यो वर्ष म खोजी गर्न चाहन्छु। हामी धेरैजना 2025 सालमा दुखित भयौँ। 2025 सालमा हामीले शोक मनायौँ। मलाई थाहा छ यो मण्डली पनि शोकबाट भएर जानुभएको छ 2025 सालमा। हामी सङ्घर्षहरूबाट भएर गयौँ प्रियहरू, हामी समस्याहरूबाट भएर गयौँ है। कोही धेरै प्रार्थना गर्दै गर्दा पनि प्रार्थनाको उत्तर नपाएर तपाईँ निराश हुँदै पनि जानुभयो है। कतिजना है आशावादी हुँदाहुँदै पनि तपाईँको आशा निराशामा परिवर्तन हुन पुग्यो। तर पनि प्रियहरू, परमेश्वरले कहिले पनि तपाईँ अनि मलाई छोड्नु भएन। हालेलुया। परमेश्वरले कहिले पनि तपाईँ अनि मलाई गिभ अप गर्नु भएन। हामी धेरैचोटि गिभ अप गर्ने अवस्थाहरूमा पुग्छौँ प्रियहरू। अब मैले सकिनँ प्रभु, अब म त्याग्दैछु, अब म छोड्दैछु, मेरोबाट अब हुन सक्दैन। Lord, I am giving it up, म दिँदैछु, अब म छोड्दैछु। तर परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि छोड्नु भएन। परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि त्याग्नु भएन। परमेश्वरले तपाईँ अनि मलाई कहिले पनि I am going to give it up on you कहिले पनि भन्नु भएन। म तिमीलाई अब छोड्दैछु कहिले पनि भन्नु भएन। 2025 साल हाम्रो लागि सजिलो थिएन है। It tested our faith, stretch our patience and refine our character. 2025 सालले चाहिँ हाम्रो विश्वासलाई के भन्छ, जाँचेको छ है। हाम्रो एउटा त्यो धैर्य गर्ने एउटा त्यो क्षमतालाई त्यसले तन्काएको छ है। कतिसम्म हामी धैर्य गर्न सक्छौँ भन्ने कुरोलाई तन्काएको छ। तर यी सबै कुराहरू बिचबाट पनि परमेश्वरको धैर्यतालाई, परमेश्वरले दिनुपर्ने कुराहरूलाई हाम्रो बिचमा कहिले पनि त्याग्नु भएन, कहिले पनि छोड्नु भएन। तर प्रियहरू, एउटै मात्रै खुसीको खबर चाहिँ नि 2025 सालमा तपाईँ अनि म जस्तो अवस्था भएर गए तापनि एउटै खुसीको कुरा चाहिँ हिब्रू 13:8 हामी पाउन सक्छौँ। हिब्रू 13:8 it says, Jesus Christ is the same yesterday, today and forever. प्रभु येशू ख्रीष्ट हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ। हालेलुया। त्यो एक समान हुने परमेश्वरलाई हामी एकचोटि ठुलो ताली बजाइदिनुहोस् प्रियहरू। ठुलो ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। सृष्टिको आदिदेखिको जो परमेश्वर हुनुहुन्थ्यो, अब सृष्टिको अन्त्य हुन्जेलसम्म पनि परमप्रभु हुनुहुन्छ। अब्राहम इसहाकसँग जो परमेश्वर हुनुहुन्थ्यो, तपाईँ अनि मसँग पनि त्यही परमेश्वर हुनुहुन्छ। आदम र हावासँग जो परमेश्वर हुनुहुन्थ्यो, तपाईँ र मसँग पनि त्यही परमेश्वर हुनुहुन्छ। हिब्रू 13:8 भन्छ, परमप्रभु हिजो जो हुनुहुन्थ्यो र आज त्यही हुनुहुन्छ र भोलि पनि त्यस्तै रहनुहुनेछ। Hallelujah. God never change. Amen. God never change. Jesus Christ is the same yesterday, today and forever. हिजो, आज र भोलि सधैँभरि एक समान हुने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। कति महान कुरा छ प्रियहरू, कति असल कुरा छ प्रियहरू, जो तपाईँ अनि मसँग हुनुहुन्छ, जो हामीसँग हुनुहुन्छ, कति असल कुरा हो त्यो परमप्रभु परमेश्वर है। वर्षहरू परिवर्तन हुन्छन् प्रियहरू, ऋतुहरू परिवर्तन हुन्छन् है, हामी परिवर्तन हुन्छौँ है। हामी बालक थियौँ भने अहिले जवान भएका छौँ, हामी जवान थियौँ भने अब हामी वृद्ध वृद्धातिर ढल्किराखेका छौँ। हाम्रो उमेरहरू परिवर्तन हुन्छ है, हाम्रो मुहारहरू परिवर्तन हुन्छ, हाम्रो हाइट परिवर्तन हुन्छ, हामी उचाइ है, हाम्रो के भन्छ उचाइ परिवर्तन हुन्छ। तर परमप्रभु कहिले पनि परिवर्तन हुनु हुँदैन। हालेलुया। परमप्रभु कहिले पनि परिवर्तन हुनु हुँदैन, प्रभु कहिले चेन्ज हुनु हुँदैन। अनि आजको वचन पनि प्रियहरू, मैले हाम्रो वर्ष परिवर्तन भन्ने बारेमा होइन, हाम्रो क्यालेन्डर परिवर्तन भन्ने बारेमा होइन, तर आजको सन्देश चाहिँ मैले तपाईँहरूको माझमा जसै परमप्रभु परिवर्तन हुनुहुन्न, हामी त्यो अपरिवर्तन परमेश्वरमा रिन्यू हुँदै, तयारी हुँदै, हामी नवीकरण हुँदै, हाम्रो विश्वासलाई अगाडि बढाउँदै, धन्यवाद साथमा परिपक्व हुँदै 2026 सालमा हामी कसरी प्रवेश गर्न सक्छौँ भन्ने कुराहरूको विषयमा छ। हालेलुया। है, 2025 सालमा पनि परमप्रभु परिवर्तन हुनुहुन्थेन भने 2026 सालमा पनि उहाँ परिवर्तन हुनुहुन्न। हालेलुया। अब 2026 सालमा चाहिँ प्रियहरू, हामी कसरी प्रवेश गर्छौँ? हामी कसरी प्रवेश गर्न चाहन्छौँ? हामी हाम्रो हृदयलाई रिन्यू गर्दै, नवीकरण गर्दै, हाम्रो विश्वासलाई बढाउँदै है, हाम्रो थिङ्किङ, हाम्रो सोचाइ, हाम्रो के भन्छ सोचहरूलाई परिवर्तन गर्दै हामी धन्यवाद हुँदै परमप्रभुमा परिपक्वताको साथमा प्रवेश गर्न सक्छौँ हामी। हालेलुया। परिपक्व हुँदै परमप्रभुमा हामी प्रवेश गर्न सक्छौँ। अब 2025 सालमा लुकिङ ब्याक, 2025 सालमा जब हामीले हेर्ने हो भने हामीले त्यहाँबाट धेरै लेसन्सहरू सिक्न सक्छौँ प्रियहरू, धेरै पाठहरू हामीले सिक्न सक्छौँ। 2025लाई फर्केर हेऱ्यौँ भने प्रियहरू, 2025 साललाई कल्पना गर्नुहोस्, तपाईँले के के गर्न सक्नुहुन्थ्यो तर गर्न सक्नु भएन, के के प्रमिस गर्नुभएको थियो 2024 सालको अन्तिम दिनमा डिसेम्बर 31मा प्रभु 2025 साल सुरु हुँदै गर्दाखेरि म यो यो कुराहरू गर्छु, तपाईँले के प्रतिज्ञा गर्नुभएको थियो र त्यो कुराहरू गर्न सक्नु भएन। 2025 साललाई प्रियहरू फर्केर हेऱ्यौँ भने म पनि धेरै सङ्घर्षहरूबाट भएर गएको छु। 2025 साललाई कल्पना गर्ने हो भने म पनि एकदमै दुःख पीडाहरूबाट भएर गएको छु। 2025 साललाई निहाल्ने हो भने प्रभु म यस्तो गर्छु भन्न खोजेको कुराहरू पनि मैले गर्न सकिनँ, पुर्याउन सकिनँ। तर 2025 सालमा मैले त्यो कुरा गर्न सकिनँ, प्रभु म फेलियर भएँ, प्रभु म के भन्छ म हारेँ भन्ने कुरोले तपाईँलाई डिफाइन गर्दैन प्रियहरू। हालेलुया। है, प्रभु मैले 2025 सालमा यो कुरा गर्न सकिनँ, I am nothing भन्नेले डिफाइन गर्न सक्दैन। तर 2026 सालमा I am that who I am, म त्यो हुँ जो हुँ जसले म आफैलाई सेभ गर्न सक्छु। हालेलुया। म आफैलाई परिवर्तन गर्न सक्छु, म आफैलाई के भन्छ एउटा सेप गरेर आकार दिएर म अगाडि बढाउन सक्छु। हामी 2025 सालमा आर्थिक कुराहरूको प्रेसरमा हामी पऱ्यौँ होला। We face financial pressure. कसैले आर्थिक दबावको सामनाहरू गर्नु पर्यो। Some experience health struggle. कतिजनाले स्वास्थ्य सङ्घर्षको सामनाहरू गर्नु पर्यो। Some dealt with broken relationship. धेरैजनाले टुटेको सम्बन्धहरूको एउटा के भन्छ सङ्घर्षलाई सामना गर्नु पर्यो। Some walk through loss, disappointment or delay. कतिजना चाहिँ एउटा के भन्छ क्षतिको अवस्थाहरूबाट भएर जानु पर्यो है, कतिजनाले आफन्तहरू गुमाएको अवस्थाहरूबाट भएर जानु पर्यो। तर जसै हामीले 2025 साललाई फर्केर हेर्दै गर्दाखेरि प्रभु 2025 सालले मलाई यो गर्यो, अब 2026 सालमा त म केही पनि होइन भन्ने होइन। 2026 सालमा तपाईँले मेरो लागि नयाँ कुरा राखिदिनु भएको छ। 2026 साल मेरो लागि एउटा प्रतिज्ञाको वर्ष बन्दैछ। 2026 साल मेरो लागि एउटा के भन्छ एउटा के भन्छ आशिषको वर्ष प्रभु तपाईँले मेरो लागि बनाउँदै हुनुहुन्छ। When we confess, 2026 will be a year of blessings in our life. जब हामी कन्फेस गर्छौँ नि 2026 साल चाहिँ मेरो लागि आशिषको वर्ष प्रभु तपाईँले राखिदिनु भएको छ। Let's step into the year of blessings. हामी 2026 को एउटा आशिषमय वर्षभित्र हामी प्रवेश गर्ने प्रयास गरौँ। सबै कुरोहरूलाई बिर्सिएर 2025 को सबै कुरोहरूलाई हामी भुलेर बाइबलले हामीलाई यसरी रिमाइन्ड गर्छ। यूहन्ना रचित सुसमाचार 16 अध्यायको 33 पदमा हामीले यसरी पाउँछौँ, In this world you will have trouble, but take heart, I have overcome the world. Bible संसारमा तिमीहरूलाई समस्या हुनेछ, तर साहस गर अथवा ढाडस गर, किनकि मैले संसारलाई जितेको छु। हालेलुया। है, परमेश्वरले आज मण्डलीलाई प्रियहरू, संसारमा तिमीहरूले दुःख भए तापनि, 2025 सालमा तिमीहरू सङ्घर्षबाट भएर गए तापनि ढाडस गर मेरो प्रिय मण्डली, मैले संसारलाई जितेको छु। He has overcome the world. Amen. परमेश्वरले संसारलाई जित्नु भएको छ प्रियहरू। यो संसारमा हामी हुन्छौँ, तर हामी विजय येशू ख्रीष्टको विजेतामा हामी हिँडिरहेका हुन्छौँ, हामी चलिरहेका हुन्छौँ। Hallelujah. Trouble does not mean God has left us. समस्याको अर्थ चाहिँ यो होइन कि परमेश्वरले हामीलाई छोड्नुभयो, परमेश्वरले हामीलाई त्याग्नुभयो।
म सङ्घर्षमा हुँदाखेरि प्रभु तपाईँले मलाई छोड्नुभयो, प्रभु तपाईँले मलाई त्याग्नुभयो, यो होइन। सङ्घर्षको अर्थ चाहिँ यो हो, प्रभु सङ्घर्षले मलाई सफलताको लागि सेभ गरिराखेको छ। हालेलुया। सङ्घर्षले मलाई सफलताको लागि एउटा के भन्छ, रूपान्तरण गरिराखेको छ, मलाई सेभ गरिराखेको छ सङ्घर्षले। सङ्घर्षको अर्थ यो होइन प्रभु तपाईँले मलाई त्याग्नुभयो। एउटा जवान भाइ प्रार्थना गर्दै गर्दाखेरि ऊ सङ्घर्षबाट हुँदै जाँदै गर्दाखेरि प्रार्थनामा उसले प्रभुसँग के भन्छ एउटा अन्तक्रिया गर्दै गर्दाखेरि उसले महसुस गर्थ्यो अरे परमेश्वरको पाइला अनि उसको पाइलालाई उसले महसुस गर्थ्यो। सङ्घर्ष हुँदाखेरि, समस्या हुँदाखेरि, कठिनाइ आउँदाखेरि, अनि जब त्यही व्यक्ति खुसीमा परिवर्तन हुँदै जाँदाखेरि, आनन्दमा परिवर्तन हुँदै जाँदाखेरि उसले परमेश्वरको सहायतालाई बिर्सँदै जान्थ्यो। प्रभु येशू ख्रीष्टले हामीलाई यो एउटा चुनौती दिनुभएको छ। संसारमा भएको समस्या, संसारमा भएको स्ट्रगल अथवा सङ्घर्षमा तिमी मात्रै छैनौ, संसारमा भएको सङ्घर्षमा म पनि छु। हालेलुया। संसारमा भएको दुःखमा म पनि छु, किनकि उहाँले यो संसारलाई जित्नु भएको छ। यूहन्ना 16:33 मैले संसारलाई जितेको छु। संसारमा तिमीहरूलाई दुःख भए तापनि, संसारमा तिमीहरूलाई कष्ट भए तापनि, संसारमा तिमीहरूलाई पीडा भए तापनि ढाडस गर मेरा प्रियहरू, ढाडस गर मेरो मण्डली, ढाडस गर मेरो दुलैहरू, ढाडस गर, किनकि मैले संसारलाई जितेको छु। हालेलुया। प्रियहरू, समस्याले तपाईँ अनि मलाई कहिले पनि हराउन सक्दैन। समस्याले तपाईँ अनि मलाई सफलतातिर रूपान्तरण गर्न सक्छ, सफलतातिर सेप गर्न सक्छ। परमप्रभु आँधी बेरीमा पनि, परमप्रभु हाम्रो सङ्घर्षमा पनि, परमप्रभु हाम्रो समस्यामा पनि हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। हालेलुया। है, God was still present in the storm. परमप्रभु त्यो सङ्घर्षमा पनि, त्यो आँधी बेरीमा पनि परमप्रभु हुनुहुन्थ्यो। तपाईँको सङ्घर्षमा, तपाईँ सङ्घर्षबाट भएर जाँदै गर्दाखेरि पनि परमप्रभु तपाईँमा हुनुहुन्थ्यो। प्रियहरू, उहाँले कहिले पनि त्याग्नु भएन तपाईँलाई। Even though we did not feel him, हामीले उहाँलाई महसुस नगरे तापनि प्रियहरू, but he was there. उहाँ हामीसँग हुनुहुन्थ्यो। हालेलुया। उहाँ हामीसँग हुनुहुन्थ्यो है। हामी यशैयाको पुस्तक 43:2 हामीले हेऱ्यौँ भने, जब तिमी पानीबाट भएर जान्छौ म तिम्रो साथमा हुनेछु, जब तिमी आगोबाट भएर जान्छौ तिमी जल्ने छैनौ, किनकि म तिमीसँग हुनेछु। हालेलुया। है, परमेश्वरको प्रतिज्ञा नि प्रियहरू हाम्रो जीवनमा यति आनन्दको कुरा छ प्रियहरू। है, जब म सङ्घर्षमा हुँदै गर्दाखेरि प्रभु म किन यी कुराहरूमा छु, म परीक्षामा हुँदै गर्दाखेरि प्रभु म किन यी समस्याहरूमा छु, म किन यी परीक्षाहरूमा छु, अनि फेरि वचनको कुरोहरूलाई म निहाल्छु, तिमी पानीबाट भएर गयो भने पनि म तिम्रो साथमा छु, तिमी आगोबाट भएर गयो भने पनि म तिम्रो साथमा छु, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई कहिले पनि त्याग्ने छैन। हुन सक्छ तिम्रो आफ्ना आफन्तहरूले तिमीलाई त्याग्न सक्लान्, तिम्रो आफ्नै आमाले तिमीलाई भुल्न सक्लान्, तर म कहिले पनि तिमीलाई छोड्ने छैन, म कहिले पनि तिमीलाई त्याग्ने छैन। हालेलुया। 2026 सालमा प्रियहरू परमेश्वरको प्रतिज्ञा तपाईँ अनि हाम्रो जीवनमा, He will never forsake us. He will never leave us behind. उहाँले हामीलाई कहिले पनि पछाडि छोड्नुहुन्न, उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न। This is the promise of God. परमेश्वरको प्रतिज्ञा तपाईँ अनि हाम्रो जीवनमा। यदि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न भने हामी किन सङ्घर्षमा छौँ त? हामी किन दुःखमा छौँ त? प्रभु म किन गरिबीमा छु त? किन म फाइनेन्सियल कुराहरूको सङ्घर्ष गरिराख्नु परेको छ? प्रभु येशूले भन्नुभयो, मैले यो संसारलाई जितेको छु। हालेलुया।
मैले यो संसारलाई ओभरकम गरेको छु है। धेरैचोटि यस्ता कुराहरूले नै प्रियहरू हाम्रो जीवनमा एउटा के भन्छ, एउटा यति एउटा त्यो मलाई शब्द पनि आइराखेको छैन, भित्र एउटा के भन्छ, एउटा धिक्कार्ने कुराहरू हामीले कल्पना गरिराखेका हुन्छौँ। तर परमेश्वरको प्रतिज्ञा तपाईँ अनि मेरो जीवनमा, प्रभु म सङ्घर्षबाट भएर जाँदाखेरि तपाईँ त्यहाँ हुनुहुन्छ, म समस्याहरूबाट भएर जाँदाखेरि तपाईँ त्यहाँ हुनुहुन्छ, किनकि तपाईँले भन्नुभयो म पानीबाट भएर गएँ भने पनि त्यहाँ हुनेछु, आगोबाट भएर जाँदा पनि त्यहाँ हुनेछु। दानियलको पुस्तकमा प्रियहरू शद्रक मेशक अबेदनगो जब आगोको भट्टीमा हालिए, जब मैले दानियलको पुस्तकलाई एकदम अध्ययन गर्दै गर्दै मैले यी दिनहरूमा 2025 सालमा मैले हाम्रो अगमवक्ताको पुस्तकहरू सबै नै मैले एकदम राम्रोसँगले पढ्ने मौका पाएँ। दानियलको पुस्तकमा शद्रक मेशक र अबेदनगो जब आगोको भट्टीमा फालिँदाखेरि आगो उनीहरूको लागि समस्या भएको थियो, त्यो सिपाहीहरूको लागि, नबुकदनेश्वर राजाको लागि आगो उनीहरूको लागि समस्या बनेको थियो। आगोले उनीहरूलाई ध्वस्त पार्छ भनेर उनीहरूले सोचेका थिए। तर शद्रक मेशक र अबेदनगो आगोको भट्टीभित्र पसेर पनि, समस्यासँग उनीहरू जुधेर पनि, समस्यासँग उनीहरू लडेर पनि, तर समस्याले उनीहरूलाई ध्वस्त पार्न सकेन। हालेलुया। आगोले उनीहरूलाई जलाउन सकेन भन्न खोजेको अर्थ समस्याले उनीहरूलाई गिराउन सकेन, समस्याले उनीहरूलाई ध्वस्त पार्न सकेन। तर त्यो समस्याबाट पनि लड्दै पड्दै, समस्याहरूबाट पनि जुझ्दै उनीहरू स्वकुशल साथ आगोबाट बाहिर निस्केर आउँदाखेरि मानिसहरूको अगाडि शद्रक मेशक अबेदनगो गवाही बन्न पुगेको छ। हामी विश्वासी हुने बित्तिकै, विश्वास गर्ने बित्तिकै समस्या मेरो लागि आउँदैन, एक दुई माइल 3-4 माइल्स अगाडिबाट भाग्छ, होइन। समस्या तपाईँ कहाँ ठोक्किन आउँछ, समस्याले तपाईँलाई के भन्छ, गाँच्न खोज्छ। तर समस्याबाट भएर परमेश्वरको प्रतिज्ञा, पानीबाट भएर जाँदा पनि म त्यहाँ हुनेछु। हालेलुया। आगोबाट भएर जाँदा नि म त्यहाँ हुनेछु। धेरैचोटि हामी प्रार्थना गर्दाखेरि पनि, प्रभु यो समस्याहरू मेरो जीवनमा नल्याइदिनुहोस् है, प्रभु यो समस्याहरूबाट म भएर जान चाहन्न है। परमेश्वरको इच्छा, समस्याबाट भएर जा मेरो छोरा, समस्याबाट भएर जा मेरो छोरी, तर तेरो समस्या सँगसँगै म पनि तँसँग जाँदैछु। हालेलुया। है, तेरो समस्याको सँगसँगै म पनि जाँदैछु, तर म सँगै गयौँ भने कुन समस्याले हामीलाई हराउन सक्छ? तर म सँगै भएर समस्याबाट भएर जाँदैछु भने कुन समस्याले तँलाई अनि मलाई गिराउन सक्छ? हालेलुया। शद्रक मेशक अबेदनगोको समस्याले उनीहरूलाई गिराउन सकेन, ध्वस्त पार्न सकेन। दानियल आगो के भन्छ, सिंहको खोरमा फ्यालियो है। के को कारण भन्दाखेरि दानियलले 3 चोटि प्रार्थना गरेको कारण। बिहान 12 बजी बेलुका सिंहको खोरमा फाल्यो। दानियलको लागि सिंह ठुलो समस्या हो प्रियहरू, है, ठुलो समस्या हो। राजाले आदेश दिए, अब दानियललाई चाहिँ सिंहको खोरमा फालिदेऊ। राजाले सोच्दै थिए सिंह दानियलको लागि ठुलो समस्या हो, सिंहले दानियललाई चरपचुरुप पार्न सक्छ। तर दानियल समस्याबाट भएर जाँदाखेरि पनि समस्याले उसलाई जित्न सकेन। हालेलुया। आज मण्डली समस्याबाट भएर जानुपर्छ, विश्वासी समस्याबाट भएर जानुपर्छ। समस्याले तपाईँ अनि मलाई खार्छ। हालेलुया। समस्याले तपाईँ अनि मलाई सेप गर्छ है, समस्याबाट भएर गयौँ भने। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एउटा सानो बालक अथवा बालिका, यहाँ धेरै मसिना नानीहरू छन् है, त्यो नानीहरू जब हिँड्ने हुँदाखेरि तपाईँले त्यो नानीलाई हातमा समातेर हिँडाइराख्नुहुन्न, उसले सिक्नुपर्छ हिँड्नको लागि। तपाईँले नानीको हात छोडिदिनुहुन्छ है, अनि त्यो नानी हिँड्न सुरु गर्छ, एक पाइला, दुई पाइला, तीन पाइला। तर विचार गर्नुहोस् प्रियहरू, तपाईँको नजर त्यो नानीदेखि एकछिन पनि बाहिर गएको हुँदैन। त्यो नानी आफै हिँड्ने प्रयास त गरिराखेको छ, तर त्यो नानीमा तपाईँको नजर कहिले पनि नानीबाट बाहिर गएको हुँदैन। किन? त्यो नानी लड्छ कि, गिर्छ कि, चोट लाग्छ कि, एक पाइला, दुई पाइला, तीन पाइला हिँड्दै जाँदाखेरि अर्को पाइलामा ऊ ठेस लाग्छ कि तपाईँको नजर त्यो बालकमा हुन्छ। परमेश्वरले पनि नि प्रियहरू धेरैचोटि हामीलाई समस्याहरूबाट भएर जान दिनुहुन्छ, तर कहिले पनि त्याग्नु चाहिँ हुन्न। हालेलुया। 2025 सालमा you may have fallen but God never stopped watching. परमेश्वरले तपाईँ अनि मलाई हेर्नको लागि कहिले पनि छोड्नु भएन प्रियहरू। हालेलुया। कहिले पनि छोड्नु भएन 2025 सालमा। अब हामीले 2025 सालमा हामीले एउटा के भन्छ पाठलाई हामीले माउन्टेनमाथि अथवा सबैभन्दा माथि पुगेर सिक्यौँ भन्ने मात्रै होइन, तर हामीले पाठलाई चाहिँ के भन्छ उपत्यकाहरूमा पनि अथवा lesson learn in the valley, हामीले उपत्यकाहरूमा पनि त्यो के भन्छ गहिरो ठाउँहरूमा पनि, गहिरो समस्याको केन्द्रहरूमा पनि है हामीले पाठलाई सिक्न सक्छौँ। हालेलुया। है पाठलाई सिक्न सक्छौँ। ती पाठहरू हामीले के के सिक्यौँ होला त भन्दाखेरि we learn patience, है हामीले धैर्यलाई सिक्न सक्यौँ 2025 सालमा। We learn dependence on God. हामीले 2025 सालमा परमप्रभुमा कसरी निर्भर हुनुपर्ने निर्भरताका कुराहरूलाई हामीले 2025 सालमा सिक्यौँ। We learn who we can trust. हामीले कसलाई साँचो रूपले हामीले आशा गर्न सक्छौँ, हामी भरोसा राख्न सक्छौँ भन्ने कुराहरू हामीले सिकेका छौँ। हालेलुया। है we learn what really matters भनेको हामीमा के कुराको महत्त्व छ अथवा के कुराको वास्ता गर्छौँ हामी भन्ने कुराहरू हामीले सिकेका छौँ। है भजन सङ्ग्रह 119 को 67मा 67मा यसरी भन्छ, म पीडित हुनुभन्दा पहिले म बरालिएको थिएँ, तर अब म तपाईँको वचन पालन गर्ने भएको छु। हालेलुया। 2025मा है म दुखी थिएँ, है म सङ्घर्षमा थिएँ। 2025 सालमा म एकदमै गलेको अवस्थामा थिएँ, तर पाठ मैले के सिकेँ? मेरो सङ्घर्षले तपाईँतिर धैर्यता गर्न सिकायो मलाई। हालेलुया। है मैले साँच्चै रूपमा तपाईँलाई चिन्ने मौका पाएँ, मैले साँच्चै रूपमा तपाईँलाई बुझ्ने मौका पाएँ। है 2025 सालको सङ्घर्षले हामीलाई नयाँ कुराहरूतिर सेप गर्दै लगिराखेको छ प्रियहरू। अब 2025 सालका कुरोहरूलाई we must let it go. हामीले 2025 सालका कुराहरूलाई छोडिदिन सक्नुपर्छ, फर्गिभ गर्न सक्नुपर्छ। हालेलुया। फर्गिभ गर्न सक्नुपर्छ। यदि हामीले हिजोकै बोझलाई भोलिमा परिवर्तन गरेर भोलिको नववर्षमा 2026 सालमा हिजोकै बोझहरू बोकेर 2026 सालमा तपाईँ अगाडि बढ्नुभयो भने परिवर्तन आएन 2026 सालमा। 2025 सालमा भएको दुःखलाई, कष्टलाई, 2025 सालमा भएको सङ्घर्षलाई let's forget, त्यसलाई बिर्सिदिउँ हामी। 2026 सालमा प्रवेश गर्दै गर्दाखेरि नयाँ जोस, नयाँ जाँगर, नयाँ विश्वास, नयाँ हौसला, नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ प्रेम लिएर हामी अगाडि बढौँ 2026 सालमा। हालेलुया। है 2026 सालमा प्रभु म फल्ना व्यक्तिलाई मलाई भन्दा पनि धेरै प्रेम गर्छु भनेर हामी अगाडि बढ्न सकौँ। फल्ना परिवारलाई प्रभु मेरो परिवारलाई भन्दा पनि म अझ धेरै प्रेम गर्न सकौँ भनेर हामी अगाडि बढ्न सकौँ। 2026 साल तपाईँ नै मेरो लागि छ। धेरै मानिसहरू नि नयाँ वर्षमा प्रवेश गर्दाखेरि पुरानो वर्षको समस्याहरूले लिएर हामी प्रवेश गरिराखेका हुन्छौँ। 2025 सालमा तपाईँले कतिचोटि सङ्गतिमा आउनु भएन, तपाईँ भ्याउनु भएन, सङ्गतिमा आउनभन्दा अगाडि तपाईँ शरीरमा अस्वस्थ हुनुभयो। अब 2026 सालमा पस्दाखेरि, प्रवेश गर्दाखेरि बिरामीको बहानाहरूले सङ्गतिलाई कहिले पनि नछोडोस्। 2025 सालमा तपाईँ बिरामी भएर सङ्गति आउन सक्नु भएन भने 2026 सालमा 2025 सालको कुरोले मलाई 2026 सालमा रोक्ने छैन। हालेलुया।
2025 सालको कुरोले हामीलाई रोक्ने छैन। धेरैचोटि हामी 2026 सालमा प्रवेश गर्दै गर्दाखेरि हामी रिग्रेटलाई बोकेर प्रवेश गरिराखेका हुन्छौँ है, सेमलाई बोकेर प्रवेश गरिरहेका हुन्छौँ, अरू अनफर्गिभनेसलाई बोकेर अगाडि बढिरहेका हुन्छौँ, फियरलाई बोकेर हामी अगाडि बढिरहेका हुन्छौँ, डिसपोइन्टमेन्टलाई बोकेर अगाडि बढिरहेका हुन्छौँ, पश्चातापलाई बोकेर अगाडि बढ्छौँ, लाजलाई हामी बोकेर अगाडि बढ्छौँ, क्षमा नगर्ने पनलाई हामी अगाडि बोकेर बढ्छौँ, डरको एउटा पनलाई हामी अगाडि बोकेर बढ्छौँ, निराशालाई पनि हामी बोकेर बढिराखेका हुन्छौँ। तर परमेश्वरको आह्वान यही छ, जसै 2026 सालमा प्रवेश गर्दैछौँ हामी यी सबै कुरोहरूलाई बिर्सिदिउँ। हालेलुया। यी सबै कुरोहरूलाई हामी बिर्सिदिउँ। तर परमेश्वरले यसरी भन्नुहुन्छ आइजया 43:18 मा, यशैया 43:18, पहिलाका कुराहरूलाई बिर्सिदेऊ, विगतमा ध्यान नदेऊ। हालेलुया। विगतका कुराहरूलाई बिर्सिदिउँ हामी। 2025मा जेसुकै भयो, let's forget that है। फेरि राम्रो कुरोहरूलाई बिर्सिन हामी सक्दैनौँ। 2025 तपाईँ अनि मेरो लागि इतिहास बन्दैछ केही दिन पछाडि। आज 28 कि 29, 28, 29, 30, 31, अबको 3 दिनमा 2025 तपाईँ अनि मेरो लागि इतिहास बन्दैछ है। बाइबलले हामीलाई भन्छ यशैयाको 43:18 पहिलेका कुराहरूलाई बिर्सिदेऊ, विगतका कुराहरूलाई ध्यान नदेऊ। हालेलुया। अब विगतका कुरालाई बिर्सिएर विगतका कुराहरूलाई ध्यान नदिने हो भने हामी नयाँ कुराहरूप्रति स्टेप गर्न सक्नु पर्यो। हालेलुया। नयाँ कुराहरूप्रति हामी अगाडि बढ्न सक्नु पर्यो। हामीले यसो भन्दै गर्दाखेरि हामीले विगतका सम्झनाहरू सबैलाई, सम्झनाहरूलाई मेटाइदिने भन्ने होइन फेरि है। यसको अर्थ हो हामीले हामीमाथि तिनीहरूको शक्तिलाई, तिनीहरूको प्रभावलाई, तिनीहरूले कसरी हामीलाई सङ्गतिमा बाधा बनायो भन्ने कुराहरूलाई चाहिँ हामीले त्यागिदिने हो। हालेलुया। मेरो टाउको दुखाइले 2026 सालमा सङ्गति रोकिने छैन भन्ने प्रतिज्ञा गर्नु पर्यो। मेरो पेटको समस्याले 2026 सालमा सङ्गति रोकिने छैन भन्ने प्रतिज्ञा गर्नु पर्यो। हालेलुया। पास्टर सामुएल हिजोसम्म कति सिकिस्त हुनुहुन्थ्यो। यदि फिभर हामीले मेजर गर्नु हो भने एटलिस्ट 104 समथिङ फिभर थियो होला है। तर पनि प्रार्थना गर्यो हामीले आज he is not able to come to church, उहाँ सङ्गतिमा आउन सक्ने व्यक्ति होइन, तर he is here today, आज यहाँ आउनुहुन्छ। हालेलुया, हालेलुया है। हाम्रो समस्याहरूले हामीलाई सङ्गतिमा नरोकोस् प्रियहरू। परमप्रभु चाहिँ नयाँ सुरुवात गर्ने परमेश्वर हुनुहुन्छ। God is a God of new beginnings. परमप्रभु नयाँ सुरुवात गर्ने परमेश्वर हुनुहुन्छ। हामीले विलापको पुस्तक 3:22 र 33 हामीले हेऱ्यौँ भने यसरी पाउँछौँ, परमप्रभुको महान प्रेमको कारण हामी भस्म भएका छैनौँ, किनकि उहाँको करुणा कहिले असफल हुँदैन, तिनीहरू हरेक बिहान नयाँ हुँदछ। Hallelujah. Because of Lord's great love we are not consumed, for his compassions never fail, they are new every morning. हरेक बिहानी परमप्रभुको करुणा र कृपा के हुन्छ अरे? नयाँ हुन्छ। 2026 सालमा परमप्रभुको करुणा र कृपा तपाईँ अनि मेरो लागि नयाँ बनोस् प्रिय। हालेलुया। 2026 सालमा परमप्रभुको प्रेम तपाईँ अनि मेरो लागि नयाँ बनोस् है, उहाँको प्रतिज्ञा नयाँ बनोस्। यसै गरी यर्मिया 17:7 देखिको 8 सम्म पनि हामीले कसैले पाउनुभयो भने पढिदिनुहोस् त त्यसलाई। यर्मिया 17:7 देखि 8लाई।
7 देखि 8।
हजुर, 17:7 र 8लाई।
तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ।
हालेलुया।
त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाइएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्।
ओके,
खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन।
कहिले पनि चुक्दैन है। परमप्रभुमा आशा राख्नेहरू चाहिँ नयाँ हुँदछन्। हालेलुया।
परमप्रभुमा आशा राख्नेहरूले चाहिँ आफ्नो जीवनबाट फलहरू फलाउन कहिले पनि चुक्ने छैन। परमप्रभुको कृपा सधैँभरि नयाँ हुँदछ प्रियहरू। परमप्रभुको कृपालाई हामी महसुस गरौँ है। त्यो परमप्रभुमा भरोसा राख्नेहरू चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसको पात कहिले पनि ओइलाउँदैन। 2026 सालमा म आशा गर्छु ट्रु वर्सिप चर्च खोलाको किनारमा रोपेको बोट जस्तै बनेर अगाडि बढोस्। कहिले पनि ट्रु वर्सिप चर्चको के भन्छ एउटा फल है नसिद्धियोस्, अझै धेरै फल लागोस्। मानिसहरूले ट्रु वर्सिप चर्चबाट फल टिपेर खान सकुन् परमप्रभुमा आशा गर्नेहरूको बिचमा। यदि परमेश्वरले हाम्रो बिहानीलाई नयाँ बनाइदिनुहुन्छ, कृपा गरिदिनुहुन्छ भने उहाँको अनुग्रहले हामीलाई जहिले पनि भर्न सक्नुहुन्छ परमेश्वरले। हालेलुया है। बितेका कुरालाई हामीले बिर्सिदियौँ, अब आउने नयाँ कुराहरूलाई हामीले फोकस गरेर अगाडि बढौँ है। एउटा म के भन्छ एउटा इलस्ट्रेसन अथवा एउटा दृष्टान्तलाई तपाईँहरूको माझमा म राखिहाल्छु। जब हामी कतिजनाले ड्राइभ गर्छौँ, ड्राइभ गर्दै जाँदाखेरि नि तपाईँले तपाईँको के भन्छ माथि सिलिङमा भएको मिरर छ नि, रियर भ्यू मिरर भनेर भन्छ अङ्ग्रेजीमा चाहिँ, त्यो मिरर चाहिँ पछाडि के हुँदैछ भन्ने कुरा हेर्नको लागि हो। तर त्यो मिररमा हेरेर तपाईँले अगाडि कहाँ जानुपर्ने हो भनेर कहिले पनि जान सक्नुहुन्न है। त्यो रियर भ्यू मिरर चाहिँ नि माथि तपाईँको शिरदेखिको अलिक माथि बसेको त्यो मिरर चाहिँ पछाडि के भएको छ, मलाई कसले फलो गर्दैछ अथवा ब्याक सिटमा को बसिराखेको छ भनेर हेर्नको लागि हो। त्यसलाई हेरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। धेरैचोटि हामी रियर भ्यू मिररलाई हेरेर पछाडिको सम्झनालाई, मेरो पछाडि को आउँदैछ, पछाडि के भयो भन्ने कुरालाई लिएर हामी अगाडि बढिराखेका हुन्छौँ। त्यसले हामीलाई के गर्छ? डेस्टिनेसनमा कहिल्यै पनि पुर्याउँदैन प्रियहरू। त्यसले हामीलाई हाम्रो गन्तव्यमा कहिले पनि पुर्याउँदैन। रियर भ्यू मिररमा हेरेर तपाईँ ड्राइभ गर्न थाल्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। तपाईँ सिधै अगाडि बाटोमा हेर्नुपर्छ, के आउँदैछ अगाडि, भविष्यलाई हेर्ने कुराहरू। हालेलुया है। धेरैचोटि हामी रियर भ्यू मिररमा हेरेर अगाडि बढ्ने प्रयास नगरौँ। रियर भ्यू मिरर चाहिँ हाम्रो मेमोरीको लागि हो है, स्मरणको लागि हो है, पछाडिको कुराहरूको लागि हो, तर अगाडि बढ्ने कुराहरूको लागि कहिले पनि होइन। अब हामी अगाडि बढ्दै जाँदाखेरि है, स्टेपिङ फरवर्ड अथवा गड्स प्रमिस फर 2026, परमप्रभुको प्रतिज्ञाभित्र हामी प्रवेश गर्दै जाँदाखेरि परमप्रभु परमेश्वर 2026 सालमा अघिबाटै हुनुहुन्छ। हालेलुया। प्रभु, म 2026 सालमा प्रवेश गरेँ, तपाईँ कहिले आउनुहुन्छ? होइन प्रभु, तपाईँ अघिबाटै 2026 सालमा हुनुहुन्छ, म आउँदैछु, मेरो लागि के छ? हालेलुया है। हिजो आज अनि भोलि एक समान हुने परमेश्वर 2025 सालमा पनि हुनुहुन्थ्यो भने अब 2026 सालमा पनि अगाडि नै हुनुहुन्छ। अब अगाडि नै हुने परमेश्वरको अगाडि तपाईँ कसरी जान चाहनुहुन्छ 2026 सालमा? सबैभन्दा सुरुमा हामी धन्यवादको साथ 2026 सालमा प्रवेश गर्न सक्नुपर्छ। हालेलुया। विथ ग्रेटिट्युड, कृतज्ञताको साथमा, अझै है, कृतज्ञताको साथमा। यिर्मिया 29:11 हामीले हेऱ्यौँ भने यसरी पाउँदछौँ, मलाई थाहा छ कि मैले तिम्रो निम्ति बनाएका योजनाहरू परमप्रभु घोषणा गर्नुहुन्छ, तिमीहरूलाई समृद्ध पार्ने र हानि नगर्ने योजनाहरू, तिमीलाई आशा र भविष्य दिने योजना। Hallelujah. For I know the plans I have, declares the Lord. The plans to prosper you, the plans to prosper you and not to harm you. तिमीलाई के भन्छ, हानि गर्ने योजना होइन। Plans to give you hope and a future. तिमीलाई भविष्य दिने योजना परमेश्वरले अघिबाटै जानिसक्नु भएको छ। हालेलुया। 2026 सालमा तपाईँ प्रवेश गर्दै गर्दाखेरि प्रभु तपाईँको योजनाभित्र म प्रवेश गर्दैछु है। प्रभु मेरो योजनाभित्र होइन, म 2026 सालमा म योजना बनाएको छु, त्यो योजना बनाएको छु, यस्तो गरेको छु, त्यस्तो गरेको होइन। प्रभु 2026 सालभित्र I am entering into your plans. म तपाईँको योजनाभित्र प्रवेश गर्दैछु। अब मेरो लागि योजना तपाईँले के राखिदिनु भएको छ? तपाईँको वचनको प्रतिज्ञा त छ, मेरो लागिको योजना कहिले पनि के भन्छ हानि गर्ने योजना होइन, मेरो लागि उन्नतिको योजना तपाईँ परमेश्वरले राखिदिनु भएको छ। हालेलुया। 2026 सालमा प्रवेश गर्दै गर्दाखेरि परमेश्वरको योजनालाई पनि हामी स्मरण गरौँ प्रियहरू। हाम्रो भविष्य चाहिँ नि अनियमित छैन है। It is not random है, नियन्त्रण गर्न नसक्ने होइन हाम्रो भविष्य चाहिँ है। Your life is not an accident. हाम्रो जीवन चाहिँ एउटा के भन्छ दुर्घटना भएर 2026 सालमा हामी ड्याङ्गै प्रवेश गरेको पनि होइन। 2026 साल परमेश्वरको नियन्त्रणदेखि बाहिर पनि छैन। 2026 साल परमेश्वरको नियन्त्रणभित्र छ। हालेलुया। हामी 2026 सालको परमेश्वरको प्रतिज्ञाभित्र प्रवेश गरिरहेका छौँ। अब 2026 सालमा प्रवेश गरे पछाडि एउटा नयाँ सुरुवात परमेश्वरले तपाईँ अनि हाम्रो बिचमा दिनुहुन्छ। The new year brings new opportunity. नयाँ वर्षले हाम्रो जीवनमा नयाँ नयाँ अवसरहरू ल्याउन सक्छ। हालेलुया। किनकि हामी त 2026 सालको परमेश्वरको प्रतिज्ञाभित्र प्रवेश गर्दैछौँ। 2026 सालमा परमेश्वरले हाम्रो जीवनमा आत्मिकी अवसरहरू ल्याउन सक्नुहुन्छ है। नयाँ स्पिरिचुअल चेन्जेसहरू परमेश्वरले ल्याउन सक्नुहुन्छ है। अरूलाई सेवा पुर्याउने मौकाहरू परमेश्वरले हामीलाई 2026 सालमा दिन सक्नुहुन्छ। नयाँ नयाँ ढोकाहरू परमेश्वरले 2026 सालमा हाम्रो लागि खोलिदिन सक्नुहुन्छ। हालेलुया है। अनि परमेश्वरले हामीलाई 2026 सालमा नयाँ विजय, न्यू भिक्ट्री, नयाँ विजय परमेश्वरले तपाईँ अनि मलाई दिन सक्नुहुन्छ। यशैया 43:19 हामीले हेऱ्यौँ भने यसरी पाउँछौँ, हेर म एउटा नयाँ काम गर्दैछु, अब यो बढ्दैछ, के तिमीहरूले यसलाई बुझ्दैनौ? I am doing a new thing. See भन्छ, see I am doing a new thing, now it springs up, do you not perceive it भनेर भन्छ। के तिमीले यसलाई बुझ्दैनौ? नयाँ कुरो म गर्दैछु, के तिमी धन्यवादी भएर नयाँ कुरोमा प्रवेश गर्न चाहँदैनौ? हालेलुया। परमेश्वरको प्रतिज्ञा प्रियहरू, I am doing a new thing. परमेश्वरले नयाँ कुरा गर्नुहुन्छ। परमेश्वर चाहिँ नयाँ कुराहरू गर्नमा विशेष योग्य हुनुहुन्छ। He is specialized in new things. परमप्रभु नयाँ कुराहरू गर्नमा विज्ञ हुनुहुन्छ, हामीले भन्नु पर्दैन। परमेश्वरले तपाईँ अनि मेरो लागि नयाँ कुरा अघिबाटै गरिसक्नु भएको छ। नयाँ कुरा गर्दै गर्दाखेरि, नयाँ कुराभित्र प्रवेश गर्दाखेरि हामी त्यत्तिकै प्रवेश गर्न पनि त सक्दैनौँ। हामीमा विश्वास भएन भने हामी नयाँ कुराभित्र प्रवेश गर्न सक्दैनौँ। त्यो विश्वास लिएर हामी अगाडि बढ्न सक्नु पर्यो। हालेलुया है। त्यो विश्वासको पाइलाले तपाईँ अनि मलाई सफलता दिन्छ। विश्वासको कारणले तपाईँ अनि म स्वर्ग प्रवेश गर्दैछौँ। हालेलुया है। दोस्रो कोरिन्थी 5:7 भन्छ, हामी विश्वासले हिँड्छौँ, देखिने कुराले होइन। हामी विश्वासद्वारा चल्छौँ है। We walk by faith not by sight भनेर भन्छ। हामी विश्वासद्वारा चल्छौँ, देखिने कुराहरूबाट होइन। 2026 साल तपाईँले अघिबाटै देख्नु थियो भने तपाईँ 2026 सालभित्र प्रवेश गर्न चाहनुहुन्न। राम्रो कुरा देख्नुभयो भने झन् हाम फाल्नुहुन्छ, 3 दिन पनि छोडेर म अगाडि नै जान्छु भन्न सक्नुहुन्छ तपाईँले। तर विश्वास चाहियो परमेश्वरको प्रतिज्ञामा प्रवेश गर्नको लागि। हालेलुया। विश्वासले नै सबै कुराहरू सफल पार्छ। हिब्रू 1:1 भन्छ, विश्वास चाहिँ नि नदेखिएका कुराहरूप्रतिको आशा हो। हालेलुया। नदेखिएका कुराहरूको यति धेरै विश्वास परमेश्वरले तपाईँ अनि मलाई गर्न सिकाउनु भएको छ, नदेखिएका कुराहरूप्रति। विश्वास भनेको चाहिँ नि हाम्रो सबै कुराहरू होल्ड गर्ने, हाम्रो सबै कुराहरू नियन्त्रण गर्ने परमेश्वरप्रति हामी झुक्नु हो है। We are leaning towards the God who holds everything. जसले सबै कुराहरूलाई होल्ड गर्न सक्छ। We are leaning towards that God. हामी त्यो परमेश्वरप्रति तल्लीन हुने विश्वास चाहिँ।
मैले 2026 मेरो लागि देखेको छैन प्रियहरू। 2026 मेरो लागि कस्तो हुन्छ, तर प्रभु म विश्वासको साथमा 2026मा तपाईँको प्रतिज्ञाको वर्षमा म प्रवेश गर्दैछु, तपाईँको आशिषको वर्षमा म प्रवेश गर्दैछु। 2026 सालमा तपाईँले त्यो वर्ष मेरो लागि आशिषित वर्ष बनाउनु भएको छ। हालेलुया है। अनि त्यसै गरेर एउटा उदाहरण तपाईँलाई दिन्छु। जब पत्रुस नि डुङ्गामाथि, पानीको छालमा डुङ्गामाथि जाल हान्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट पत्रुससँग देखा पर्नुभयो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, पत्रुस तिमी ओर्लेर आऊ। गहिराई कति छ थाहा छैन पत्रुसलाई। ऊ त डुङ्गामाथि डुङ्गाभित्र चढेर माछा मार्दै थियो, डुङ्गालाई छालले हल्लाइराखेको थियो। प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, तिमी डुङ्गाबाट ओर्लेर आऊ। प्रभुले भन्नुभयो, अब म डुङ्गाबाट स्टेप गरेर म पानीमा हिँड्दैछु। हेर्नुहोस् है, त्यो पानी सोलिड कुराहरूमा अथवा कुनै एउटा त्यो दह्रो कुराहरूमा आइसमा परिवर्तन भएन प्रियहरू। प्रभु येशू ख्रीष्टले प्रवेश गर अथवा हिँड भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले एउटा साँगु पनि त्यहाँ राखिदिनु भएन। तर पत्रुसले विश्वासको साथमा पानीमाथि स्टेप गर्दाखेरि ठम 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 पानीमाथि हिँड्न सक्यो। हालेलुया। परमेश्वरले तपाईँ अनि मलाई 2026 सालमा प्रवेश गर्दै गर्दाखेरि नि मैले तिम्रो लागि एउटा ठुलो साँगु बनाइदिएको छु, सजिलो पारिदिएको छु। परमेश्वरले कहिले पनि भन्नु भएन। 2026 साल प्रतिज्ञाको सालमा मैले तिमीलाई प्रवेश गराउँदैछु, तिमी विश्वास साथमा आऊ। हालेलुया। तिमी विश्वास साथमा अगाडि बढ, विश्वासको पाइला चालेर हेर है। पानीमाथि त पत्रुस कति मजाले हिँडिरहेको छ, डुबेको पनि छैन है। ठमठमी विश्वासको पाइला जब हामी चाल्छौँ भने परमेश्वरले हामीलाई आशिषले भर्नुहुन्छ है। 2026 सालमा परमेश्वरले बोलाउनुहुन्छ, स्वागत गर्नुहुन्छ। 2026 सालमा परमेश्वरले तपाईँलाई 2026 सालमा प्रवेश गर भनेर आह्वान गर्नुहुन्छ। 2026 सालमा प्रवेश गर्दै गर्दाखेरि प्रियहरू, हामी अघि पनि मैले भनिहालेँ, कृतज्ञताको साथमा हामी प्रवेश गर्न सक्नु पर्यो। प्रभु 2025 सालमा जेसुकै भए तापनि अब 2026 साल प्रभु म प्रवेश गर्दै गर्दाखेरि म कृतज्ञता हुँदै, म धन्यवाद दिँदै तपाईँमा प्रवेश गर्न चाहन्छु। थेसलोनिकीको पुस्तक, पहिलो थेसलोनिकीको पुस्तक 5:18 भन्छ, Give thanks in all circumstances. सबै परिस्थितिमा धन्यवाद देऊ, सबै परिस्थितिमा आनन्दित हो, सबै परिस्थितिमा गनगन नगर भनेर लेख्नुपर्ने थियो। हाम्रो के भन्छ नेपाली के भन्छ एउटा कल्चरमा हो भने है, तर यहाँ बाइबलमा सबै परिस्थितिमा धन्यवाद देऊ भनेर लेखिएको छ। तपाईँ 2026 सालमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ कसरी प्रवेश गर्न चाहनुहुन्छ? तपाईँ धन्यवादी हुँदै प्रवेश गर्न चाहनुहुन्छ कि तपाईँ गनगनिँदै प्रवेश गर्न चाहनुहुन्छ कि तपाईँ एकदमै दुखित हुँदै तपाईँ प्रवेश गर्न चाहनुहुन्छ कि प्रभु म तपाईँको योजनाभित्र प्रवेश गर्दैछु। Here I am, Lord, I am entering into your plans. तपाईँको योजनाभित्र म प्रवेश गर्दैछु। Lord, however I am, I come as it is. म जस्तो छु त्यस्तै तपाईँ कहाँ आउँछु। हालेलुया। अनि यो चाहिँ परमेश्वरले अनि खार्ने कामहरू परमेश्वरले गर्नुहुन्छ। 2026 सालमा प्रवेश गर्दा गर्दाखेरि इन्टर विथ कमिटमेन्ट, प्रतिबद्धताको साथमा 2026 सालमा हामी भित्रियौँ प्रियहरू। 2026 सालमा प्रतिबद्धता लिएर, सङ्गतिको प्रतिबद्धता लिएर, सेवकाईको प्रतिबद्धता लिएर, परिवारको प्रतिबद्धता लिएर है हामी अगाडि बढौँ। यहोशू 24:15 यसरी भन्छ, यहोशूले इजरायलीहरूलाई यसरी भन्दछन्, तिमीहरू चाहिँ जेसुकै गर, जस्तो सुकै भए तापनि, जुनै देवी देवतालाई तिमीहरूले माने तापनि, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै मात्रै सेवा गर्नेछ। 2026 सालमा तपाईँले भन्न सक्नु पर्यो नानीहरूसँग मिलेर, 2026 साल मेरो लागि प्रार्थनाको वर्ष हुनेछ। 2026 साल मेरो लागि उपवासको वर्ष हुनेछ। 2026 साल मेरो लागि सङ्गतिमा अझै जोडिने वर्ष हुनेछ। 2026 साल मेरो लागि एकदम आशिषमय वर्ष हुनेछ, किनकि 2026 साल म परमेश्वरको वर्षमा प्रवेश गर्दैछु। हालेलुया। धेरै उपवास बसेर समय बिताउने वर्ष प्रभुले हाम्रो लागि 2026 साल बनाउँदै हुनुहुन्छ। यहोशू उदाहरण बनेको छ हाम्रो लागि। तमाम हजारौं इजरायलीहरूले आफ्नो आफ्नो देवी देवतालाई त्यहाँ मानिराखेको बेलामा यहोशूले भिडको अगाडि, जमातको अगाडि उठेर भन्छ, म र मेरो घरानाले परमप्रभुकै मात्रै सेवा गर्नेछ। 2026 सालमा ट्रु वर्सिप चर्चले परमप्रभुलाई महिमा हुने कामहरू गर्नेछ। परमप्रभुको महिमाको एउटा उपस्थितिलाई ल्याउने कामहरू गर्नेछ। हालेलुया। है, यो कुराहरू गर्नेछ। हामी आज नै यी कुरोहरूलाई हामी डिक्लेयर गरेर हामी अगाडि बढौँ। 2026 सालमा हामी अगाडि बढ्दै गर्दाखेरि दोस्रो तेस्रो कुरोमा हामी आशावादी भएर हामी अगाडि बढौँ। आशाका साथ हामी प्रवेश गर्नेछौँ। है, रोमी 15:13 यसरी भन्छ, आशाको परमेश्वरले तिमीलाई उहाँमा भरोसा राख्दा सबै आनन्द र शान्तिले भरिपूर्ण गरून्। हालेलुया। परमप्रभुमा हामी आशा राख्दै गर्दाखेरि हाम्रो आशाको परमेश्वरले सबै आनन्द, शान्ति, खुसीले 2026 सालमा हामीलाई भरिदिनु भएको होस्। त्यही कुरा हाम्रो लागि महत्त्वपूर्ण छ प्रियहरू। म 2026 सालमा खुसी हुन सकेँ भने परमेश्वरको प्रतिज्ञाको एउटा के भन्छ वर्षमा म प्रवेश गर्दैछु। म आनन्दित हुन सकेँ भने म परमेश्वरको प्रतिज्ञाको वर्षमा म अगाडि बढ्दैछु। अनि आशा चाहिँ नि हामीले कुनै विस गरेको कुरा होइन है। आशा चाहिँ म यो इच्छा गर्छु भन्ने कुरा होइन। It is confident expectation in God. यो चाहिँ एउटा के भन्छ, एउटा परिपक्वताको साथमा है अगाडि बढ्ने कुराहरू आशा भनेको चाहिँ। आशालाई हामीले कहिले पनि विसमा परिवर्तन गर्न सक्दैनौँ। हाम्रो विस सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ, तर आशा चाहिँ हाम्रो परिपक्वता हो। हालेलुया। आशाको परमेश्वरले तिमीहरूलाई सधैँ उहाँको आनन्द शान्तिले भरिरहन् भन्ने कुरोहरू हामी पाउँदछौँ। हालेलुया। अब जसै हामी 2025 र 2026 को भित्र छौँ प्रियहरू, अबको 3 दिनमा 2026 सालमा हामी प्रवेश गर्दैछौँ। विगतका कुरोहरूलाई हामी बिर्सिन्छौँ, भविष्यका कुराहरूलाई हामी आशावादी हुँदै अगाडि बढ्छौँ। भविष्यका कुरोहरूलाई हामी अँगाल्दै अगाडि बढ्छौँ। परमप्रभु सम्बन्धहरूलाई रेस्टोर गर्ने परमेश्वर हुनुहुन्छ। परमप्रभु सबै कुरोहरूमाथि हुनुहुन्छ। परमप्रभु सबै संसारलाई अधिकार गर्ने परमेश्वर हुनुहुन्छ। परमप्रभुले सबै कुरोहरूलाई सिद्ध पार्नुहुन्छ। भजन सङ्ग्रह 138:8 परमप्रभुले मलाई चिन्ता गर्ने कुरालाई सिद्ध गर्नुहुनेछ। The Lord will perfect that which concerns me भन्छ। जुन कुराले म कन्सर्न छु, जुन कुराले म चिन्तित छु, त्यो कुराहरूप्रति परमेश्वरले मलाई ढुक्क पारेर अगाडि बढाउनुहुन्छ। हालेलुया। अनि 2026 सालमा प्रियहरू, परमेश्वरले तपाईँ अनि मलाई आनन्द अनि शान्तिको साथमा अगाडि बढाउन सक्नुभएको छ। आउनुहोस्, म एकैछिन 1-2 मिनट म तपाईँहरूलाई अगाडि के भन्छ म उठाउन चाहन्छु। हामी मात्र एकछिन आँखा बन्द गरौँ अनि प्रभुलाई हामी धन्यवाद दिउँ। 2025 सालमा भएका कुराहरूलाई हामी एकछिन बिर्सिदिउँ। 2026 सालमा आउने कुराहरूलाई हामी आशावादी भएर हामी अगाडि बढौँ। 2026 सालमा परमेश्वरले राखिदिनु भएको कुराहरूलाई हामी एकदमै के भन्छ एउटा आनन्दित हुँदै प्रभु म तपाईँको वर्षमा प्रवेश गर्दैछु, म तपाईँको प्रतिज्ञामा प्रवेश गर्दैछु। हालेलुया। प्रिय मण्डली, म तपाईँको I am entering into your promise year. म तपाईँको प्रतिज्ञाको वर्षमा म अगाडि बढ्दैछु। तपाईँको प्रतिज्ञाको वर्षमा म अगाडि बढ्दैछु। Jenny, can you play piano for him? एउटा Jenny say if you can play a piano. 2026 सालमा हामी प्रवेश गर्दैछौँ। आउनुहोस् हामी एकछिन ल हामी 2 मिनट्स। ल, हामी परमेश्वरले हामीप्रति गर्नुभएको सबै कुराहरूलाई हामी धन्यवाद दिन्छौँ। आज यो अन्तिम आइतबार 2025 सालको, हाम्रो परिस्थितिहरूलाई बिर्सौँ प्रियहरू, हाम्रो सङ्घर्षहरूलाई भुलौँ। हामी भनौँ, प्रभु 2026 सालभित्र म तपाईँको प्रतिज्ञाभित्र प्रवेश गर्दैछु। म आनन्दित हुँदै तपाईँको प्रतिज्ञाभित्र म प्रवेश गर्दैछु। हामी एउटा कोरसलाई गाउनेछु, त्यस पछाडि यो समय म स्थानीय पास्टर सामुएललाई दिन चाहन्छु। आउनुहोस्, हामी आँखा बन्द गरौँ सबैजना।
म तृषित छु, म भोको छु,
Yes, Jesus.
मलाई तृप्त पार्नु हो। म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नु हो। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। म तृषित छु,
हामी प्रियहरू एकछिन भनौँ हामी,
म भोको छु,
प्रभु म तृषित हुँदै अब 2026 सालमा प्रवेश गर्न चाहन्छु।
मलाई तृप्त पार्नु हो।
म तपाईँको प्रतिज्ञाको देशमा प्रवेश गर्दैछु।
म तृषित छु, म भोको छु,
म तपाईँको प्रतिज्ञाको देश म वर्षमा म प्रवेश गर्दैछु प्रभु।
मलाई तृप्त पार्नु हो।
तपाईँको योजनाको वर्षमा म प्रवेश गर्दैछु।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
हामी सबैले भनेछ पवित्र आत्मा।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
फेरि एकचोटि मलाई
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
फेरि
एकपल्ट मलाई ताजा बनाउनु हो, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनु हो,
प्रभु, हामी नयाँ हुँदै तपाईँमा आउन चाहन्छौँ।
फेरि एकपल्ट
हामी नयाँ बनिँदै तपाईँमा आउन चाहन्छौँ प्रभु।
ताजा बनाउनु हो, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनु हो।
प्रभु, हामी नयाँ हुँदै तपाईँमा आउँछौँ। यस, ओ प्रभु, नयाँ हुँदै आउँछु म।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा,
पवित्र आत्मा, हामी तपाईँलाई यस गरी धन्यवाद दिन्छौँ तपाईँको उपस्थितिको लागि, तपाईँको छुवाइको लागि पवित्र आत्मा, तपाईँको भरपुर उपस्थितिको लागि।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
हालेलुया,
तृषित छु,
हालेलुया। प्रभु, 2026 साल
भोको छु,
तपाईँ परमेश्वरले हाम्रो अगाडि राखिदिनु भएको छ।
मलाई तृप्त पार्नु हो।
2026 सालमा तपाईँ अघिबाटै हुनुहुन्छ प्रभु। म आउँदैछु तपाईँ कहाँ।
तृषित छु,
2026 साल मेरो लागि तपाईँले प्रतिज्ञाको एउटा वर्ष दिनुभएको छ।
भोको छु,
योजनाको वर्ष तपाईँ परमेश्वरले राखिदिनु भएको छ।
मलाई
तपाईँको आशिषको वर्ष तपाईँ परमेश्वरले राखिदिनु भएको छ। 2026 साल मेरो लागि एउटा असल वर्ष हुनेछ, मेरो लागि उन्नतिको वर्ष हुनेछ।
हाम्रो लागि ओ प्रभु, हाम्रो लागि एउटा उन्नत गर्ने वर्ष तपाईँले दिनुहुनेछ। प्रभु येशू, तपाईँको प्रतिज्ञाभित्र हामी प्रवेश गर्दैछौँ। धन्यवाद छ तपाईँ महान परमेश्वरलाई। Yes, hallelujah. Thank you, God. Thank you, प्रभु। हाम्रो जीवनमा तपाईँ काम गर्नुहोस्। तपाईँ महान परमेश्वरलाई महिमा। Thank you, God. Thank you, Jesus. धन्यवाद पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। हालेलुया, हालेलुया। येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। Thank you so much. र म विशेष गरी तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो एउटा मौका दिनुभयो ट्रु वर्सिप चर्चले, विशेष गरी तपाईँहरूसँग यसरी बसेर सङ्गति गर्ने, क्रिसमस सेलिब्रेट गर्ने। प्रभुलाई महिमा भएको होस्। विशेष गरी स्थानीय पास्टरलाई म धेरै धन्यवाद दिन्छु। र मेरो परिवार आज बेलुकी हामी डेनभरतिर फेरि पनि फर्किँदैछौँ। प्रार्थनामा याद गरिदिनु होला। तपाईँहरूको प्रार्थनाको खाँचो छ, भएछ भने पछिका दिनहरूमा हामी भेट्नेछौँ, सङ्गति हामी गर्नेछौँ। प्रभुलाई धन्यवाद। हवस् त, तपाईँहरू सबैजनालाई जय मसीह।